नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज अलिकति चटक देखाएको छ, मैले थम्बनेलमा पनि राखेको छु, उचालिएर पछारिएको छ आज बजार। भलै 22 अङ्कले बढेर बन्द भयो, तथापि मार्केट ओपन भएको लेभलभन्दा तल गएर क्लोज भएको छ। 5 अर्ब 27 करोडको कारोबार हामी देख्न सक्छौँ भने 2582.18 बिन्दुमा पुगेर रोकिएको छ। र आजको दिनमा कुरा गर्नुपर्दा बजार खुले सँगसँगै हिजो जुन न्युज छापिएको थियो, न्युज चाहिँ के थियो भने अब बजारमा चाहिँ जुन 25 करोडको क्याप छ त्यो हट्ने कुरा थियो भने ब्याङ्कहरूले एक वर्षसम्म होल्ड गर्नुपर्नेमा 6 वर्ष 6 महिना होल्ड गरे पुग्ने भन्ने जुन नियम थियो त्यो जुन संशोधन भएको थियो। त्यस पछाडिको मार्केटको अवस्था यदि हेर्नुहुन्छ भने केही लेभलमा उत्साहित भएर पहिलो बजार चाहिँ केही समय पछाडि लगभग 3 मिनट 2-3 मिनट पछाडि बन्द भएको थियो, हल्ट भएको थियो र 20 मिनट बन्द भइसके पछाडि बजार खुलेको थियो। त्यस पछाडि मार्केट लगातार घट्न थालेको हामी देख्न सक्छौँ। त्यसरी घट्दै गर्दाखेरि आज 200वटा कम्पनीले कमाउन सफल भयो भने 41वटा कम्पनीले गुमाए, 10वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र यो बिचमा बजारलाई यदि हेर्नुहुन्छ भने टप गेनरमा BHDC 8.21%, AHL 5.54% र MBL EF 4.82%ले बढेको छन् भने टप लुजरमा TSHL 9.09, BDC 5.43%ले गुमाएको छ। टप टर्नओभरमा शिवम छ भने टप भोल्युममा UNHPL र शिवम रहेको छ, टप ट्रान्जेक्सनमा HBL रहेको छ। भनेपछि आजको हाम्रो चार्ट एनालाइसिसमा हामीले शिवमको चार्ट हेर्नेछौँ, फेरि पनि के छ त भनेर। चार्ट हेर्नको लागि मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ भन्दै त्यो भिडियो अगाडि बढाउन चाहन्छु। र सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने बजारमा ब्याङ्किङ 1% भन्दा बढीले कमायो, डेभलपमेन्ट पनि 1% भन्दा बढी, फाइनेन्स 1.23%ले कमाउँदै गर्दाखेरि इन्भेस्टमेन्ट 1.61 र लाइफ इन्सुरेन्स 1.30, म्यानुफ्याक्चरिङ 1.03%ले कमाएको छ। गुमाउनेमा ट्रेडिङ इन्डेक्स एउटा मात्रै गुमाएको छ भन्ने कुरा देखिन्छ। समग्रमा अरू सबैले कमाएका छन्, माथि ओपन भएका छन् भनेर बुझ्नु पर्यो हामीले यसलाई। र हामीले फाइनेन्स सेक्टरको अवस्था के छ त्यो बारेमा पनि हामी जानकारी दिनेछौँ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ नेप्सेको। मैले एकचोटि रिफ्रेस गरेँ। नेप्सेको कुरा गर्नुपर्दा आज हिजो बजार बन्द भएको थियो लगभग 2558को लेभलमा र आज बजार ओपन भएको थियो 2500 लगभग 84, 2586 आसपासमा ओपन भएको थियो। त्यस पछाडि फर्स्ट आवरमा एकदमै माथि गयो र हल्ट पनि भयो। त्यस पछाडि फेरि पनि बन्द भएर तल आएको छ। बन्द हुनको लागि तल आउँदै गर्दाखेरि ओपनभन्दा पनि केही तल आएको छ भने 2580को लेभलमा हामी देख्न सक्छौँ बजारलाई भन्ने कुरा देखिन्छ। इन्ट्राडे रूपमा हेर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट आवरमा बढेर माथि पुगिसकेपछि फेरि तल आएको छ भन्ने कुरा देखिन्छ। अब यो एउटा जुन सपोर्ट एरिया छ, सपोर्ट एरिया हामीले फेरि पनि पत्ता लगाएको छौँ। हामीसँग नयाँ सपोर्ट एरिया जेनेरेट भएको छ जुन हामीले बुझ्नुपर्ने हुन्छ 2536को लेभल हो भनेर। 2536को लेभल चाहिँ या त सपोर्टको रूपमा हामीले लिइरहन सक्छौँ। यो 2536 भन्दा मुनतिर क्लोजिङ दिन्छ भने फेरि पनि बजारले अलिकति तलको यात्रा तय गर्न सक्छ भन्ने अर्थमा, अथवा मार्केट केही लेभलमा यही लेभलमा साइडवेज बस्न पनि सक्छ भन्ने कुरामा पनि हामी विश्वस्त हुनुपर्ने हुन्छ। र यहाँनिर डेली टाइम फ्रेममा यदि इन्डिकेटरहरूको अवस्था हेर्नुहुन्छ भने के छ त त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। इन्डिकेटरहरूमा जस्तो स्टोकास्टिक अहिले नेगेटिभ भइसकेको अवस्था छ भने सुपर ट्रेन्ड नेगेटिभ नै छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा मिडल ब्यान्ड आसपासमा टेस्ट गरेर फेरि पनि बजार तल फर्किएको छ भन्ने कुरा थियो। हिजो मिडल ब्यान्डबाट तल आएर लोवर ब्यान्डमा सपोर्ट लिएर माथि आएको र आज फेरि इन्ट्राडे रूपमै माथि गएर तल आएको अवस्था छ भनेपछि अझ केही तल आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भने इन्डिकेटरहरूमै अर्को इन्डिकेटर छ जुन RSI डाइभर्जनहरू हेर्छौँ। डाइभर्जनहरूमा जुन MACDमा अलिकति पोजिटिभ तर्फ लाग्न कोसिस गरिरहेको छ। दुई दिन हिस्टोग्राम बढेको थियो, आज फेरि हिस्टोग्राम घटेको छ भने आरएसआई पनि लगभग 37 को लेभलमा हामी देख्न सक्छौँ। डिएमएबाट हेर्दाखेरि आज माइनस डिआई तलतिर आएको छ भने प्लस डिआई केही माथितिर गएको छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेज भन्दा भने बजार अलिकति तल नै छ है त। र अर्कोतर्फ कुरा गर्नुपर्दा समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार चाहिँ यसलाई पोजिटिभ भन्दा पनि यसलाई नेगेटिभ नै भन्नुपर्ने हुन्छ, किन भन्दा जुन एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनमा पुगेर तलतिर आएको बजार हो। त्यो कारणले गर्दा अब यो लेभलमा सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मैले फेरि पनि भने 2536 को जुन सपोर्ट एरिया थियो त्यो सपोर्ट एरियालाई हामीले वाच लिस्टमा राख्नुपर्ने हुन्छ। ती एरियामा त्यो एरियाबाट तलतिर मार्केट जान्छ अथवा जाँदैन त्यो पनि हेर्नुपर्ने हुन्छ। र अब अर्को कुरा गरौँ सेक्टर एनालाइसिसको के छ त भनेर। त्योभन्दा पहिला हामी नेप्सेको जुन यो चार्ट हामीले हेर्ने गरेको चार्ट छ, यो चार्ट चाहिँ नेप्सेको एआई चार्ट हो, AI smart well pro chart. Smart well प्रोबाट हामी हेर्न सक्छौँ। र सपोर्ट एरिया 2550 2585को एरिया भनेको थियो, त्यो एरियामा सपोर्ट लिएर फेरि एकचोटि रेसिस्टेन्ट लिएर फेरि तल आएको छ भन्ने कुरा देखिन्छ। यो सपोर्ट एरिया नै भएको कारणले गर्दा यो सपोर्ट जोनबाट तलतिर जाने सम्भावना अलिकति कम नै छ भन्ने जस्तो चाहिँ नेप्सेले देखाएको छ। अब कुरा गरौँ आजको फाइनेन्स सेक्टरको। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, माफ गर्नुहोला। र तपाईँले संसारको जुनसुकै ठाउँबाट टिकट काट्न सक्नुहुन्छ भन्दै हामीलाई कन्ट्याक्ट गर्नुहोला। मेरो फेसबुक पेज अप्सरासहरू travel and tour private limited. Finance सेक्टरको कुरा गर्नुपर्दा अलिकति आजको बढेको सेक्टरमध्येको फाइनेन्स सेक्टर एउटा हो। फाइनेन्स सेक्टर पनि लगभग तपाईँले हेर्न सक्नुहुन्छ इन्ट्राडेमा माथिसम्म पुग्यो र फेरि पनि तलै आएको छ। हालाकि यसमा भने माथि ओपन भयो र अलिकति माथि नै क्लोज भएको छ, ओपनिङ प्राइसभन्दा अलिकति माथि नै क्लोज भएको छ भन्ने कुरा देखिन्छ। तथापि समग्र बजार भने यो एरिया हेर्नुहोस्, यो जुन एरिया घट्यो त्यसपछि माथि जाने कोसिस गर्यो, माथि गएर तल आउँदै गर्दाखेरि यो चाहिँ रेसिस्टेन्ट एरिया नै हो भनेर बुझिन्छ है त। रेसिस्टेन्ट एरियामा नै बजारले अलिकति रेसिस्टेन्ट लिएको जस्तो देख्न सकिन्छ। यसलाई पनि अघिल्लो लो भन्दा माथिल्लो लो, जुन हायर लो भन्छौँ हामी, हायर लो बनाएको छ, त्यो हायर लो भन्दा तल ब्रेक हुन भएन भन्ने कुरा हो। 2246 को लेभल यसलाई लिनुपर्ने हुन्छ। 2246 को लेभलभन्दा तल नजाँदासम्म अहिलेलाई चाहिँ फाइनेन्समा पनि वेट गर्न सकिन्छ है त। इन्डिकेटरहरूमा हेर्न सक्नुहुन्छ आरएसआई लगभग 38 को लेभलमा छ। एमएसिडीमा हिस्टोग्राम अलिकति नेगेटिभ एरियामा बढ्दो क्रममा देखिएको छ। डिएमआईमा हेर्दाखेरि माइनस डिआई तलतिर प्लस डिआई माथितिर जाने कोसिस चाहिँ गरिएको छ भन्ने कुरा नै बुझ्न पर्यो है त। इन्डिकेटरहरूमा अर्को इन्डिकेटर हेरौँ भने स्टोकास्टिक नेगेटिभ नै छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने यसमा पनि मिडल ब्यान्डमा रेसिस्टेन्ट लिएर तलतिर फर्केको छ भनेपछि अझ पनि फाइनेन्स त्यति ढुक्क हुने अवस्था चाहिँ छैन। त्यही भएर आज बढ्यो भन्दैमा बरु आज बढेको बेलामा फर्स्ट आवरमा तपाईँहरूले प्रफिट बुक गर्नुभएको भए त्यसले जित्न सक्थ्यो भन्ने कुरा नै देखाउँछ। अब चाहिँ सपोर्ट एरिया हामी हेरेर त्यो सपोर्ट एरियाभन्दा तल नजाने गरी स्टप लस राखेर अगाडि बढ्न सकिन्छ। आजको लागि पनि मेरो एनालाइसिस यति नै रहेको छ। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।